बिस्मिल्लाहिर्रहमानिर्रहीम, अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। आदरणीय दर्शकवृन्द, महानुभावहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस रमजानसँग सम्बन्धित पाठहरूको श्रृङ्खला मध्ये जुन विषय लिएर म तपाईको बीच उपस्थित भएको छु त्यो विषय हो तरावीहको नमाज। तरावी सबभन्दा पहिले हामीले यो बुझ्नुपर्छ कि तरावीहको नमाज त्यसको अर्थ के रहेको छ। तरावी रमजानको पहिलो रातिदेखि ईशा नमाज पछि पढिने नमाजलाई तरावीहको नमाज भनिन्छ। रमजान महिनाको पहिलो रातिदेखि नै ईशाको नमाज पछि पढिने नमाज, सामूहिक रूपले पढिने नमाजलाई जुन तरावी भनिन्छ त्यो तरावी हो। त्यसलाई तरावी भनेको यो अरबिक शब्द हो। तरवीह, अत्तरवीहा फी रमजान, फी शहर रमजान पनि भनिन्छ। तरावी तरवीहाले बनिएको शब्द हो, जसको अर्थ हुन्छ अलिकति आराम गर्नु, अलिकति ब्रेक लिनु, आराम गर्नु, त्यो हो त्यसको अर्थ। र यस नमाजको नाम तरावी किन राखियो भन्दाखेरि किनकि दुई रकात पढेपछि दुई सलाम फेरिन्छ र त्यो दुई सलाम फेरेपछि अलिकति त्यो जुन ब्रेक हुन्छ त्यसलाई, त्यस ब्रेक हुनाले गर्दा त्यो आरामको जुन क्षण हुन्छ त्यसले गर्दा त्यसलाई तरावीह भनियो कि तरावीहको नमाज भन्नाले आराम गरी पढिने नमाज। किनकि आइसा रजियल्लाहु ताला अन्हाको हदिस आएको छ र यो हदिस चाहिँ बुखारी र मुस्लिम, बुखारीमा हदिस नम्बर 1147 र मुस्लिमको हदिस नम्बर 738 रहेको छ कि आइसा रजियल्लाहु ताला अन्हाले भनेकी छिन् कि उहाँलाई सोधियो, आइसा रजियल्लाहु अन्हासित सोधियो, कैफा कानत सलातु रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम फी रमजान, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम रमजानको महिनामा नबी सल्लल्लाहु अलैहि वसल्लमको नमाजको विषय अथवा नमाज कसरी उहाँ पढ्ने गर्नुहुन्थ्यो? त उहाँले जवाफ दिइन्, मा कान रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम यजीदु फी रमजान वला फी गैरिहि अला इहदा अशरत रकआ, कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम रमजान होस् वा रमजान बाहेक अन्य दिनहरू, अन्य महिनाहरू, कुनै पनि दिनमा नबी सल्लल्लाहु अलैहि वसल्लम रातिको नमाज 11 रकात भन्दा बढी पढ्नुहुन्थेन। युसल्ली अर्बान, अब उहाँले रकातको सङ्ख्या बताइन् र त्यसपछि त्यसको विशेषता र त्यसको पढ्ने तरिकाको विषयमा पनि लगत्तै कुरा गरिहालिन्। त्यो कुरो के हो? युसल्ली अर्बान फला तसअल अन हुस्निहिन्न व तुलिहिन्न। नबी सल्लल्लाहु अलैहि वसल्लम 4 रकात पढ्नुहुन्थ्यो अनि 4 रकात पढ्ने क्रमको उहाँको लामो गरी पढ्ने, मनलाई शुद्ध गरेर त्यसको कति राम्रो ढङ्गले उहाँ पढ्नुहुन्थ्यो र कति लामो गरी पढ्नुहुन्थ्यो त्यसको विषयमा त कुरै नगर्नुहोस् नबी सल्लल्लाहु अलैहि वसल्लम। र सुम्मा युसल्ली अर्बान फला तसअल अन हुस्निहिन्न व तुलिहिन्न, त्यसपछि फेरि 4 पढ्नुहुन्थ्यो त्यो, र त्यो 4को पनि फेरि त्यही अवस्था, त्यही विशेषता कि लामो गरी राम्रो ढङ्गले एकदम एक स्वस्थ भई पढ्नुहुन्थ्यो, त्यसको कुरै नगर्नु। भन्नाले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम रमजान होस् वा रमजान बाहेक अन्य कुनै पनि दिनमा 11 रकात भन्दा पढ्नुहुन्थेन, त्यसको सङ्ख्या प्रमाणित भयो आइसा रजियल्लाहु ताला अन्हाको यस हदिसले। र यसै गरी त्यसको विशेषताको विषयमा कुन तरिकाले पढ्नुहुन्थ्यो भने नबी सल्लल्लाहु अलैहि वसल्लम 4 रकात पढेपछि अलि लामो ब्रेक लिनुहुन्थ्यो, तर प्रत्येक 2 रकातमा सलाम फेर्ने गर्नुहुन्थ्यो। भन्नाले यसले गर्दा जुन ब्रेक लिनुहुन्थ्यो, 2 रकात पढेर सलाम फेरेर फेरि 2 रकात पढेर सलाम फेरेर 4 भयो, 4 पछि उहाँले अलिकति लामो ब्रेक लिनुहुन्थ्यो बसेर, त्यसपछि फेरि 4 पढ्नुहुन्थ्यो। यो आइसा रजियल्लाहु ताला अन्हाले बयान गरेको हदिसको अर्थ हो। र अर्को यसको पुष्टिकरणको लागि मुस्लिमकै हदिस हो, हदिस नम्बर चाहिँ 738मै विशेष तरिकाले त्यसको खुलाएर भनिएको छ कि युसल्लिमु बैन कुल्लि रकअतैन व युतिरु बिवाहिदा। त्यो 11 रकात कसरी पढ्नुहुन्थ्यो? प्रत्येक 2 रकात पछि उहाँ सलाम फेर्ने गर्नुहुन्थ्यो र लास्टमा 1 रकात बाँच्थ्यो अनि 1 रकातलाई वित्र भन्नाले बिना जोडाको बिजोड गरी पढ्नुहुन्थ्यो। र यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्न पनि भन्नुभएको छ, सलातुल लैले मथना मथना, यो बुखारीको हदिस, हदिस नम्बर 990 र मुस्लिमको हदिस 749 नम्बरको हदिस रहेको छ, जसले यो प्रष्ट हुन्छ कि रातिको नमाज दुई दुई गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभएको छ कि पढ्ने गर्नुहोस्। दुई नफिल नमाज हो यो, तरावी पनि, त्यसले गर्दा यो दुई दुई गरी पढ्नुहुन्थ्यो र प्रत्येक 2 रकातपछि उहाँ सलाम फेर्नुहुन्थ्यो। 4 रकात पुगेपछि उहाँ अलि लामो ब्रेक लिनुहुन्थ्यो, अलि लामो लामो तरिकाले बसेर आराम गर्नुहुन्थ्यो। यो हो विधि। दोस्रोतिर सलातु तरावी भन्नाले तरावीको नमाज यसको दर्जा के रहेको छ भन्दाखेरि यो चाहिँ सुन्नत मुअक्कदा हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यसलाई कहिले पनि छाड्नुहुन्थेन, हैन? त्यसले गर्दा यो सुन्नत मुअक्कदा हो र त्यसको धेरै विशेषताहरू र धेरै श्रेष्ठताहरू हदिसमा बयान गरिएको छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वृत्तान्त हो, उहाँले भन्नुभएको छ कि कान रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम युरग़िबुहुम फी क़ियाम रमज़ान मिन गैर अन यअमुरहुम बिअज़ीमा। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम उहाँलाई अबु हुरैराले भन्नुभएको छ कि हामीलाई अब अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले रमजान महिनामा तरावीको नमाज अथवा कियाम गर्नको लागि प्रोत्साहित पार्नुहुन्थ्यो, तर उत्साहित पार्नुहुन्थ्यो, तर हामीलाई पढ्ने गर, पढ्नु जरुरी छ भन्ने भन्नुहुन्थेन, जरुरी छ पढ्नु भन्नुहुन्थेन, तर हो पढ तिमीलाई धेरै पुण्य प्राप्त हुन्छ भन्ने कुरा हामीलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले उत्साहित पार्नुहुन्थ्यो। भन्नाले प्रोत्साहित पार्नु यो प्रष्ट हुन्छ कि यो अनिवार्य होइन, बरु यो चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले यसमा जोड दिएर सबैलाई भन्ने गर्नुहुन्थ्यो कि पढ्नु र यसको धेरै श्रेष्ठता रहेको छ, जस्तो कि हदिसमा आउँछ। यो प्रमाण हो कि यो सुन्नत मुअक्कदा हो र यसको धेरै ठुलो श्रेष्ठता दर्शाइएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्ने गर्नुहुन्थ्यो, मन काम रमदाना ईमानन वहतिसाबन गुफिर लहु मा तकद्दम मिन जम्बी, कि जसले रमजान महिनाको कियाम गर्यो, भन्नाले तरावीको नमाजलाई नै कियाम भनिन्छ, कियाम गर्यो रातिमा उठेर ईशाको नमाज पछि फर्ज नमाज बाहेक अन्य नमाज रातिमा उठेर पढ्ने गर्यो, ईमानन अल्लाहमाथि विश्वास राखेर, वहतिसाबन र पुण्य प्राप्तिको हिसाबले, पुण्य प्राप्तिको निधो र आशाले कि पुण्य मिल्छ मलाई, गुफिर लहु मा तकद्दम मिन जम्बी, त यो पढ्नाले गर्दा त्यसले विगतमा गरेको पापलाई क्षमा गरिदिइन्छ। अल्लाहु अकबर। यो बुखारी र मुस्लिमको हदिस हो। त्यसले गर्दा सम्पूर्ण धर्मविदहरू पनि तरावीको नमाज उत्तम हो पढ्नु, अनिवार्य होइन, यसमा सबै सहमत छन्, कसैले पनि अनिवार्य भनेको छैन। यसै गरी तरावीको नमाज सामूहिक अर्थात् जमात बनाएर पढ्नुको वैधानिकताको विषयमा यदि कुरा गरौँ भने यो अबू जर रजियल्लाहु ताला अन्हुको हदीस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम उहाँले भन्नुहुन्छ कि सुम्ना मा रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम फी रमजान फलम यकुम बिना हत्ता बकिया सबउ मिन शहर। उहाँले भन्नुभयो कि हामीले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमसँगै रमजान महिनाको व्रत बसेका थियौँ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई एकजुट भएर एक सामूहिक र एक जमातको साथमा नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई कियाम अर्थात् तरावीको नमाज पढाउनु भएन। यहाँसम्म कि जब 7 दिन मात्रै बाँकी बाँच्यो, रमजान महिनामा बाँकी थियो भन्नाले 23 तारिक हैन, 23, त नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई आएर नमाज पढाउनु भयो, दोस्रो राति पनि पढाउनु भयो, तेस्रो राति पनि पढाउनु भयो। जब सहाबाहरूको एकदमै उत्साह बढ्दै गयो, सबै एकजुट भएर विशेष रूपले नबी सल्लल्लाहु अलैहि वसल्लमले यस रमजान महिनामा तरावीको नमाज सामूहिक रूपले पढाउन थाल्नु भएको छ भने सबैले थाहा हुँदा हुँदै गयो भने सबै एकत्रित हुन थाले र एउटा जमघट जस्तै अवस्था ठुलो सङ्ख्या हुन थाल्यो भने अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले 3 राति बाहेक चौथो राति आउनु भएन नमाज पढाउनको लागि, हैन। जस्तो कि आइशा रजियल्लाहु ताला अन्हाको हदिसमा पनि छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम फलम्मा कानतिल लैला अर्राबिया, कि 3 राति, पहिलो राति जानुभयो, दोस्रो राति जानुभयो भन्दा 23 तारिकमा, 24 तारिकमा, 25 मा जानुभयो। फलम्मा कानतिल लैला अर्राबिया, जब चौथो राति अनि 26 तारिकको राति आयो भने फलम यखरुज इलैहिम रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूलाई नमाज पढाउन लागि, तरावीहको नमाजको लागि जमातसँग नमाज पढाउनको प्रति चाहिँ उद्देश्यले जानु भएन, निस्किनु भएन आफ्नो कोठाबाट, आफ्नो घरबाट। सहाबाहरू आत्रिएर सबैले कुरेर बस्दा बस्दै कोही यता प्रतीक्षामा छ, कोही उता कुरा गर्दा गर्दै कसैले 2 गरी कसैले 4 गरी सँगसँगै फेरि पहिला जस्तै पढिहाले। त्यसपछि यहाँसम्म कि फजरको नमाजको बेला भइसक्यो त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम फजरको नमाजको लागि पुग्नुभयो मस्जिदमा। जब फजरको नमाज पढाइसक्नुभयो त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूतिर मुख फेरेर बस्नुभयो र त्यसपछि उहाँले अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मद रसुलुल्लाह को वचन चाहिँ बाचा गर्दै कुरा गर्दै उहाँले भन्न थाल्नुभयो, अम्मा बाद फइन्नहु लम यख्फी अलैय शानुकुम। भन्नुभयो कि सहाबाहरू हेर्नुहोस्, सहाबाले सोधे पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आज तपाईँ आउनु भएन, त्यसको जवाफमा नबी सल्लल्लाहु अलैहि वसल्लम नमाज पढाएपछि भन्न थाल्नुभयो र प्रवचन दिन थाल्नुभयो कि अम्मा बाद फइन्नहु लम यख्फी अलैय शानुकुम, कि तपाईहरूको यो उत्साह म पनि देखिराखेको छु, मबाट लुकेको छैन हो, तपाई यति उत्साहित हुनुहुन्छ यसको विषयमा। वलाकिन खसीतु अन तुफरद अलैकुम सलातल लैल फताजिजु अन्हा, तर कारण हो तपाईको यो उत्साहले गर्दा मलाई डर हुन थाल्यो कि कहीँ अल्लाहले यो नमाज तपाईहरूमाथि अनिवार्य नगरिदिउन्, अनिवार्य नभइहालोस् यो नमाज पनि तरावी पनि, र आज तपाईले गर्न भ्याउँछ तर भोलि सायद गर्न भ्याउँदैन भने अनिवार्य भइसकेपछि यदि गरिएन भने पाप पनि हुन्छ, गुनाह पनि हुन्छ। त्यसले गर्दा मैले यो तपाईको उत्साह, तपाईको जमघट, तपाईको यो उत्साहलाई देखेर मैले छोडिदिएको हो। वजालिका फी रमजान, आइशा रजियल्लाहु तआला अन्हाको यो हदिस उहाँले भनेकी छिन् कि यो चाहिँ रमजानकै महिना थियो, बुखारी र मुस्लिमको हदिस हो। भन्नाले यो प्रमाणित भयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले तरावीहको नमाज सामूहिक रूपले 3 रातिसम्म आफ्नो जीवनमै सहाबाहरूलाई पढाउनु भएको छ। यो कुनै नयाँ कुरो होइन जस्तो कि धेरैले बुझ्छन् कि हजरत उमर रजियल्लाहु ताला अन्हुले यो बिदअतलाई उ गर्नुभएको छ, यसलाई बिदअत हसना होइन। नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट रूपले आफ्नै जीवनमा 3 दिनसम्म यो कुरा, यो सामूहिक रूपले तरावीहको नमाज पढाउनु भएको छ, त्यसले गर्दा यो सुन्नत हो। मात्र उमर रजियल्लाहु ताला अन्हुको युगमा उहाँको पालामा त्यसलाई पुनर्निर्माण गरियो अथवा नवीकरण गरियो भन्न सकिन्छ त्यसको, हैन। अब्दुर रहमान बिन कारी बिन अब्द अल कारी रजियल्लाहु भन्नुहुन्छ कि उहाँ चाहिँ भन्नुहुन्छ कि म चाहिँ रमजानको महिनामा हजरत उमर रजियल्लाहु ताला अन्हुको सँगै म मस्जिदतिर निस्केँ, म पनि गएँ उहाँको साथसाथै। त उहाँ हामीले गएपछि के देखिराखेका छौँ भने कि रातिमा इशाको नमाजपछि सहाबाहरूले पनि कोही एकजना एक्लै पढिरहेको छ, कोही दुईजना मिलेर पढिरहेको छन् तरावीहको नमाज, कोही 3 र कोही 5 मिलेर पढिरहेका छन् छुट्टा छुट्टै। त उमर रजियल्लाहु ताला अन्हुको दिमागमा यो कुरो आयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको थियो कि यो नमाज कहीँ अनिवार्य नभइहालोस्, त्यसले गर्दा म तपाईहरूलाई सामूहिक रूपले नमाज पढाउन छोडिदिएको हो। अब नबी सल्लल्लाहु अलैहि वसल्लम बितिसक्नु भएको छ, अब अनिवार्य हुने कुरै आउँदैन। त्यसले गर्दा उहाँको दिमागमा यो कुरो आयो र उहाँले आफ्नो उसबाट इज्तिहादबाट उहाँले भन्नुभयो, इन्नी अरा लौ जमातु हाउलाई अला कारिन वाहिद लकाना अमसल, मेरो ख्यालमा यो कुरो सायद अति राम्रो हुन्छ कि मैले यो सबैलाई एकत्रित पारेर एक इमामको पछाडि सबैलाई नमाज पढ्न लगाइदियो भने सायद नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन गरिराख्नु भएको थियो त्यसैलाई मैले पुनः गरिदिएँ भने सायद मेरो ख्यालमा यो सायद सही हुन्छ। फेरि उमर रजियल्लाहु ताला अन्हुले सहाबाहरूसँग चाहिँ त्यसको विषयमा सल्लाह गर्नुभयो, सहाबाहरूले पनि अनुमति दिए, कसैले त्यसको विरोध गरेन। अनि उहाँले उबई बिन काब रजियल्लाहु ताला अन्हुलाई इमाम बनाएर आदेश गर्नुभयो कि उहाँ चाहिँ इमाम हुनुहुन्छ, उहाँले नमाज पढाउनुहुन्छ र तरावीहको नमाज सबैले एक सामूहिक रूपले नबी सल्लल्लाहु अलैहि वसल्लमले पढाएको जस्तै सबैले एकजुट भई जमातको साथमा पढौँ भन्ने उहाँले आदेश दिनुभयो। अनि सबै साथीहरू फेरि उहाँले एक दिन अब्दुल रहमान बिन अब्दिन अल-कारी भन्नुहुन्छ कि म फेरि अर्को दिन जब उमर रजियल्लाहु ताला अन्हुको साथमा निस्के भने उहाँ गएर हामीले देख्यौँ कि सबै उबई बिन काब रजियल्लाहु ताला अन्हुको पछाडि नमाज एक सामूहिक रूपले तरावीहको नमाज पढिराखेछन्। अनि त्यहाँपछि फेरि यो त्यहीँदेखि पढ्न थालियो। भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनमा यस कुरालाई प्रमाणित गरिसक्नु भएको हुनाले यसलाई बिदअत भन्न सकिँदैन, बिदअत होइन। बरु त्यसको जुन त्यतिखेर नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन डर एउटा देखाउनु भएको थियो कि जुन डर थियो कि कहीँ अनिवार्य नभइहालोस्, अब नबी सल्लल्लाहु अलैहि वसल्लम बितिसकेपछि त्यसलाई सामूहिक रूपले पढ्न, त्यही कुरालाई फलो गर्न उमर रजियल्लाहु ताला अन्हुले लगाउनु भयो। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको पालना गर्ने साहस देऊन् र उहाँको सुन्नतको आधारमा हामीलाई सबै उपासनाहरू गर्ने साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।